अस्ट्रेलियामा बस्ने सबै भिजा धारकहरूको लागि महत्त्वपूर्ण सूचना आएको छ, जसको भिजा सकिन लागेको छ र उहाँहरूले चाहिँ किनेर भिजा लिन्छु भन्ने सोचिराख्नु भएको छ भने पैसा पनि चैट र आफ्नो भिजा पनि चैट हुन सक्छ। मैले यत्तिकै भनिरहेको छैन। अस्ट्रेलियन बोर्डर फोर्सले चाहिँ एउटा अनुसन्धान गरेको छ, त्यही माथि एज केयर जस्तो चाहिँ विश्वासिलो संस्थामाथि। त्यो एज केयरले चाहिँ 19 जना व्यक्तिहरूलाई चाहिँ स्पोन्सर गरेको रहेछ, भिजा थपिदिएको रहेछ। जसमध्ये चाहिँ 13 जना व्यक्तिहरूबाट चाहिँ पैसा असुलेको रहेछ। सो 13 जना व्यक्तिहरूमाथि अनुसन्धान गर्छ र ती 13 जना व्यक्तिहरूले झन्डै 1,30,000 अस्ट्रेलियन डलरभन्दा बढी चाहिँ पैसा तिरेको अस्ट्रेलियन बोर्डर फोर्सले तथ्याङ्क भेटाउँछ र त्यो बराबरको पैसा उक्त एज केयरलाई चाहिँ फेरि फिर्ता गर्न भनेर चाहिँ अस्ट्रेलियन बोर्डर फोर्सले चाहिँ उक्त एज केयरलाई जानकारी दिएको छ। र ती व्यक्तिहरूको भिजामा समेत चाहिँ अब समस्या आउँछ, किनभने चाहिँ आफ्नो पहिलाको भिजा सकिएर चाहिँ नयाँ भिजा मान्छेले अप्लाई गरिरहेको हुन्छ अथवा चाहिँ नयाँ पाथवेको लागि त्यो भिजाहरू अप्लाई गरिरहेको हुन्छ र चाहिँ त्यो भिजा नै गइसकेपछि अबको दिनमा चाहिँ कुन भिजामा बस्ने भनेर चाहिँ अलिकति जटिल स्थिति सिर्जना हुनसक्छ। र त्यही माथि तपाईँले चाहिँ घुस लिनु पनि अपराध हो र घुस दिनु पनि अपराध हो, जुन चाहिँ हाम्रो नेपालमा पनि पृथ्वीनारायण शाहले भनेको कुरा तपाईँले सम्झिन सक्नुहुन्छ। तसर्थ चाहिँ तपाईँले घुस लिएर, घुस दिएर अथवा कहीँ कतैबाट चाहिँ भिजा थप्दै हुनुहुन्छ भने यो ठुलो अपराध हुनसक्छ, तपाईँ कारबाहीको भागीदार हुन सक्नुहुन्छ, भिजा पनि चैड हुनसक्छ। र अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य जहाँ सिडनी पनि पर्छ त्यो ठाउँमा घटेको घटना हो, केही दिन अगाडिको मात्रै घटना हो, मैले मनगढन्ते कुरा गरेको छैन। तसर्थ होसियार रहनुलाई भिडियो सक्दो सेयर पनि गर्नुहोला जो अस्ट्रेलियामा एज केयरमा र विशेष गरी चाहिँ विभिन्न भिजा सकिएर चाहिँ अब कुन भिजामा जाने, कताबाट जाने र चाहिँ भिजा सेक्योर गर्नको लागि पैसा तिर्दै हुनुहुन्छ, फ्याल्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ। अस्ट्रेलियामा चाहिँ एक प्रकारको शोषण मानिन्छ, जसबाट चाहिँ आफ्नो कामदारहरूलाई शोषणबाट बचाउनको लागि यस्तो खाले अनुसन्धान गरिएको बुझिएको छ। तपाईँले गर्ने क्षमता हेरेर चाहिँ स्पोन्सर गर्ने हो, न कि तपाईँले तिरेको पैसाको आधारमा, तपाईँको अनुहारको आधारमा होइन। तसर्थ स्पोन्सरहरू भिजाहरू किन्ने होइन, तपाईँको क्षमताले तपाईँलाई दिने त्यो तपाईँको चाहिँ एउटा अधिकारभित्र पनि पर्दछ। तसर्थ कसैले पैसा लिएर तपाईँलाई चाहिँ स्पोन्सर गर्न खोज्दैछ भने तपाईँ पनि त्यो चाहिँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ र त्यो कम्पनी पनि गलत बाटोमा हिँड्दैछ। तसर्थ चाहिँ दुवै पक्षहरू सचेत हुनुपर्ने देखिएको छ। र अस्ट्रेलियन बोर्डर फोर्सका अनुसार चाहिँ यसरी नै वाच डगको रूपमा हामीले काम गरिरहन्छौँ र कहीँ कतैबाट चाहिँ यस्ता गल्तीहरू भएको सूचनाहरू पाएमा चाहिँ अस्ट्रेलियन बोर्डर फोर्सलाई सम्पर्क गर्न समेत अस्ट्रेलियन बोर्डर फोर्सले चाहिँ आग्रह गरेको छ। तसर्थ चाहिँ अस्ट्रेलियामा धेरै बसाइ लम्बाउने उद्देश्यका साथ आफ्नो भिजा चाहिँ जानेर नजानेर बिगार्नु भएको छ, लामो समय बस्ने उद्देश्यका साथ तपाईँहरूले चाहिँ यस्तो कुकर्म गर्दै हुनुहुन्छ भने फेरि भविष्य देख्दै हुनुहुन्छ भने त्यो अन्धकार पनि हुनसक्छ। समयमै सचेत रहनुहोला। यस्तै अन्य काउन्सिलिङ, यस्तै अन्य कुनै सूचना तथा जानकारीहरू पाउन छ भने अस्पाले टिभीलाई फलो गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।